हेलो एभ्रीवान, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि हाम्रो आजको नयाँ ब्लगमा स्वागत छ यहाँहरूलाई। के छ हालखबर साथीभाइहरूको होइन? धेरै दिनपछि आज फेरि पनि अर्को नयाँ आजको एउटा ब्लग होइन लिएर चाहिँ आइसकेको छु म। हेरेर साथ दिनु होला कस्तो हुन्छ। मस्त काम दामी लागेको छ यतिखेर। ठ्याक्कै बिहानको लगभग कति 10 बजे होला होइन, त्यस्तै भइरहेको छ। अनि म चाहिँ माछालाई यहाँनिर चारो हाल्न आएको थिएँ। माछा हाम्रो बढिरहेछ अहिले ठक्क, अलिकति देखिन मजाले होइन, कुदेकोहरू देखिन थालेको छ। धेरै सानो थियो नि त पहिले त, धेरै बच्चामा त एकदमै सानो हुन्छ नि त। अहिले चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, यहाँनिर दाना हालिदिएको मैले, यहाँनिर खेलिरहेछ बुढाबुढीहरू होइन, यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँ ल यत्रो कुदिरहेछ नि त यहाँ। त्यही हो, हाम्रो फेरि यहाँ चाहिँ वाल लडेको छ होइन। अस्ति यहाँ बिचमा लड्यो, फेरि पल्लो छेउमा लड्यो। अब पानीहरू परिरहेको छ खुरुखुरु, अनि त्यही भएर पनि हो। यो पछाडिको पनि लड्नु लाग्छ। यतिखेर लड्यो भने चाहिँ मलाई छ्याप्पै छोप्छ होइन, म यहाँदेखि भाग्नुपर्ने हुन्छ। सो त्यही हो गाइज, हेर्दै गर्नुहोला। यस्तै भइरहेछ, पानी लगातार परिरहेको छ हाम्रो ठाउँमा होइन, एकदमै डेली नै परिरहेछ अहिले। अब कामहरू धेरै त्यस्तो गर्न नै मजाले दिइरहेको छैन। हाम्रो यहाँको चाहिँ पानी छिरेर होइन, यहाँ बच्चा छ, अल्छी भएपछि यता हाल्नुलाई अब बनाउनु पर्ने हुन्छ। यहाँनिर यत्तिकै भइरहेको छ। त्यही हो, काम यत्तिको लागिरहेछ आज दिन। कस्तो हुन्छ आजको हेर्दै गर्नु होला। यस्तो पहिरो लडेको छ नि त यहाँ चाहिँ, ढुङ्गासुङ्गा बिचोक भएको छ। त्यही हो, हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नछुटाउनु होला सब्सक्राइब गर्नलाई। सब्सक्राइब बढ्दै गयो, राम्रो हुँदै गयो भने अझै पनि नयाँ ठाउँ, यहाँको ठाउँहरू होइन, नयाँ ठाउँमा गएर चाहिँ के भिडियोजहरू म बनाउने नै छु। अब अहिलेलाई भने चाहिँ त्यस्तो धेरै बनाउनु पनि टाइम पाएको छैन, कहीँ जान भ्याएको छैन होइन। बिस्तारै जति राम्रो हुँदै गयो, यहाँहरूले जति माया दिनुहुन्छ त्यति धेरै हौसला हुन्छ नि त काम गर्नलाई, बनाउनलाई। त्यही हो, त्यही भइरहेछ, यस्तो भइरहेछ, आइरहेको छ।
आइरहेको छ, दामी आइरहेको छ। भन्नाले अलिक अनुहार चिनिरहेको छैन।
अब हो र, मैले कपाल पनि काटिसकेको छु होइन, पछाडि चाहिँ अलिकति छ। म के गर्छु भन्दाखेरि हाम्रो यहाँको झारहरू छ होइन, त्यो काँडाहरू काट्नुपर्ने छ, त्यो काट्छु। यहाँहरूले हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला है त। अहिले भने अब राइडिङ त्यो ल एकछिन छोडिदिए, एकछिन छोडिदिएन। अब कान्छो भाइको चाहिँ राइडिङ आजको कस्तो स्किल कस्तो छ होइन, हामीले फेरि हेर्नुपर्ने हुन्छ। मलाई लडाउँछ कि जस्तो आइरहेछ। हामी चाहिँ पर के लिन गइरहेछ, मैले गएर देखाउँला तपाईँहरूलाई।
ठाउँमै अर्को अर्को समय मात्रै फरक हो नि।
कस्तो दाइको इन्टरभ्यू आइरहेको रहेछ। अब हामी जान्छौँ है त। मलाई चाहिँ अलिक यसले कुदाएको चाहिँ डर डर लाग्छ कि लडाउँछ कि जस्तो लाग्छ। गियरमा हान्न। यहाँ चाहिँ बरको रुख, बरको रुख यहाँनिर चाहिँ यस्तो पहाडमाथि छ नि त हाम्रो घर छेउमा। हामी चाहिँ गइरहेको छौँ अहिले होइन, अलिकति हाम्रो माथिल्लो घरतिर।
ग्यारेज छ, तपाईँहरूले देख्नुभयो होला। सो म के भन्नु अब यता
हेलो हेलो, हरन लाम्नेमा ठाउँ
अहिले हरनै लाउनु भेट्दैन अब। यो चाहिँ हाम्रो गाउँ हो गाइस होइन। सर मकै यत्रो यत्रो भइसकेको छ चटो लाएर। हाम्रो पुरानो टिमलाई चाहिँ हाम्रो दाइलाई भेटिसकेको छौँ। हाम्रो पहिलेको पोखरीको कामहरू हामीले धेरै गऱ्यौँ। अहिले आजभोलि तपाईँ कहाँ हुनुहुन्छ अनि? धेरै व्यस्त हुनुहुन्छ, भेटघाट छैन।
अब अहिले जब अलिक व्यस्तता छ होइन,
हाम्रो पुक्स काका कहाँ छ आजभोलि? झापातिर?
अहिले झापातिर हो।
उहाँहरूको टिम चाहिँ अब हाम्रो दाइ झापातिर हुनुहुँदो रहेछ। अनि यहाँ ठ्याक्कै भेटेँ होइन। यहाँ भाउजूको पसलमा हामी आइसकेको छौँ। अब भाउजूले चिसोहरू फ्रिजमा के के छ, के खुवाउनुहुन्छ?
अङ्कल आयो भन्दैछ।
बियर, अब हामीलाई बियर खुवाउनु लाग्नु भएको छ। अनि अब यहाँ यसरी क्यामेरा देखाएको त पाइन्छ होला नि त बियर होइन।
हेलो भन्छ ब्लगमा।
दिन्न भन्नु मिलेन, दिनु भरे दिनु भएन भने नि हाल्छु नि फेरि।
हुन्छ, म दिन्छु।
ल यहीँ छ, यहीँ छ, झनै लडायो नि मलाई, यहाँ आइपुगेको छैन। यहाँ हेलो भन्नु, नमस्ते भन्नु, नमस्ते होला। अनि के छ अरू आजभोलि? काठ अहिले लाने?
काठ अहिले त्यो अहिले आउँछ कि त्यो डम्परे
गाडीमा हालिदिनु। कति 2 किबी?
2 केजी जति।
ल यो पनि हाम्रो यहाँ कन्टेन्टमै पस्छ है त गाइज। काठ उहाँलाई बेच्न लाग्छु।
मलाई तिनवटा पठाइ।
ल काठ अब चाहियो भने मलाई सम्पर्क गर्नु होला। काठहरू पनि बिक्रीहरू हुन्छ हाम्रो, धेरै छ क्या व्यापारहरू, यो तपाईँहरूलाई नदेखाएको मात्रै हो। त्यही हो गाइस। यहाँ चाहिँ म अहिले ठ्याक्कै भाउजूको पसलमा छु। सेवारो काका, सन्चै हुनुहुन्छ?
सेवारो सेवारो यतिन्जेल चाहिँ म यता मासतिर हिँड्दै गरेको हो
कताबाट आउनुभयो? त्यही हो, अरू सबै सन्चो सुबिस्तै हुनुहुन्छ? ठिकै छ हालखबर तपाईँको भने?
मेरो चाहिँ पसलै यतिन्जेलसम्म।
हजुर, असलै हुनुपर्छ, स्वस्थ व्यस्त रहनु पर्यो होइन।
अब मेरो मुख्य कुरो अब जसबाट अङ्कल जस्तो घर छाप्नु छ। घर त्यो पुरानो घर चुहेर बिजोग छ, खरहरू पनि अलि अलिक त छ, तर
अरे अब अन्त अहिले त ढिला भइसक्यो अब बर्खा लाग्यो है।
ढिलो भयो नि, गर्दै भन्दै लाँदा त्यस्तै हुँदो रहेछ।
अनि
अब सायद तपाईँहरू धान रोप्नुहोस्, म चाहिँ घर छाप्नु पऱ्यो म चाहिँ।
होइन अहिले धानको पनि त सिजन भएको छैन नि त, अलिक टाइम लाग्छ।
छैन अब एकछिन, तर अहिले चाहिँ नि तपाईँ छाना उधारेपछि अत्याउँछ।
त्यही यहाँ चाहिँ अब यहाँदेखि चाहिँ यस्तो देखिन्छ होइन गाइस। अब यो चाहिँ हाम्रो सिदिङबा गाउँपालिका पर्छ, पालिका चाहिँ त्यहीँनिर छ, साब्लाखु बन्ज्याङ अनि लिम्बुदिन हो यो चाहिँ। त्यस्तै गरेर थर्पु छ यतापट्टि। घाम यस्तो दामी लागिरहेछ आज। हाम्रो गाउँघर चाहिँ यही हो होइन, हाम्रो घर त्यहाँ छ, हाम्रो मूल घर। चट्ट मौसम यस्तो दामी भइरहेछ आज होइन। मकै यस्तो यस्तो भइसक्यो गाउँघरतिर, पानी पर्छ डेली होइन। त्यही हो। यहाँ हाम्रो बाबा पनि आउनुभएछ। खाना खानुभयो?
कसले हो?
तपाईँलाई सोधा। त्यही हो गाइस है।
मोबाइल तिन चारचोटि त्यो फुङफुङ्गेमा त है, गाडी फसेको बेला रातो बाटोमा फसिरहेको बेला कल गरेर जानु पऱ्यो भनेर यसो हेर्छु, हाकिमको फोन आउँछ, फेरि ऊ नउठाउँ भने कराउँछ कि भनेर यसरी फोन उठायो, यसरी हेलो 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 भनेर यसो यसो गर्न थाल्यो। मान्छेले यता घाँग्राङ्ग हुन्थ्यो, यता मोबाइल फ्याङ्ग्राङ्ग तल खस्थ्यो यसो।
सो गाइस फेरि होइन हाम्रो ठ्याक्कै अब यतिखेर पानी सुरु गर्नु थालिसकेको छ। आजको दिन चाहिँ यस्तै भइरहेको छ होइन। पानी ठ्याक्कै अहिले 4, 4:30, 4:30 बजीतिरै आइसकेको छ होइन, अघि नै आएको। अनि पानी अघि एकदमै बाक्लो बाक्लो आइरहेको थियो, अहिले भने चाहिँ अलिकति कम कम आइरहेछ, यस्तो भइरहेछ क्लाउड। Thanks for watching. च्यानललाई सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु होला होइन, माया यसरी नै देखाइदिनु होला। युट्युब फ्यामिली हाम्रो 400 500 लगभग अब सब्सक्राइब पनि पुग्नु लागेको छ होइन। Thank you so much सबैजनालाई भन्दै आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गर्नुपर्ने हुन्छ होइन। के कस्तो भयो कमेन्ट गर्नु नभुल्नु होला। Bye bye, see you next vlog है त।